हाम्रो नवलपुर शाखामा चाहिँ तान्त्रिक झाँक्री हाम्रो प्रकाश भुजेल सर उपस्थिति भइसक्नु भएको छ र साथैमा हाम्रो यसै संस्थामा रहनुभएको केन्द्रीय अध्यक्ष विनय बस्नेतजी सर पनि उपस्थिति भइसक्नु भएको छ। उहाँहरूलाई स्वागत गर्नको लागि हामी कार्यक्रम सुरु गरिसकेका छौँ र उहाँ आइसक्नु भएको देख्न सक्नुहुन्छ है। यसरी हाम्रो प्रकाश भुजेल सर उपस्थित भइसक्नु भएको छ र हाम्रो केन्द्रीय अध्यक्ष हाम्रो विनय बस्नेत सर पनि हाम्रो उपस्थित भइसक्नु भएको छ।
सर नमस्कार
ल देख्न सक्नुहुन्छ तपाईँहरू, आज हाम्रो नवलपुर शाखामा हाम्रो समाजसेवी भएका हाम्रो प्रकाश भुजेल ज्यू पनि हाम्रो आइसक्नु भएको छ।
नलागेलाई लगाइदेऊ न, नभएकोलाई।
सबैलाई
हजुर, भयो।
सर नमस्कार।
यसरी चाहिँ हाम्रो धर्मगुरु प्रकाश भुजेल र हाम्रो यसै संस्थामा रहनुभएको केन्द्रीय अध्यक्ष विनय बस्नेतज्यू हाम्रो नवलपुर शाखामा उपस्थिति भइसक्नु भएको तपाईँहरूलाई जानकारी दिन चाहन्छु। गुरु प्रकाश भुजेल गुरु हाम्रो अफिसमा प्रवेश गरिसक्नु भएको छ। प्रकाश भुजेल गुरु र हाम्रो केन्द्रीय अध्यक्ष विनय बस्नेतज्यू हाम्रो अफिसमा प्रवेश गरिसक्नु।
व्यवस्था तथा पूर्ण जीवन केन्द्रका अध्यक्ष विनयजन बस्नेत, जो कि मलाई माया गर्ने व्यक्तित्व, मेरो सुख दुःखको सहयात्री, मानव की जीवन साथी भनौँ, सङ्गी भनौँ होइन, मलाई चाहिँ आफ्नो परिवारलाई जसरी नै एउटा अभिभावक जस्तै बनेर हरेक कुराहरूमा यो कुरा गलत हो, यो कुरा सही हो, तपाईँ यसरी अगाडि बढ्नुहोस् भन्ने सुझाव र सल्लाह दिनुहुने र म एक्लै हुँदाखेरि मलाई एक्लै फिल भएको बेलामा म छु नि गुरु तपाईँको छेउमा, नआत्तिनुहोस् है भनेर मलाई छुट्टै एउटा हौसला प्रदान गर्नुहुने विनयजन बस्नेतको लागि एकचोटि जोरदार ताली बजाउन चाहन्छु। र यसै गरी यहाँका अध्यक्षज्यूको नाम राजु विश्वकर्मा सर, तपाईँलाई पनि एकदम विशेष गरी धन्यवाद छ, जो कि तपाईँले एउटा जिम्मेवारी काँधमा बोक्नु भएको रहेछ।
राजु विश्वकर्मा, संरक्षक हाम्रो।
यो जिल्लामा म केही गर्छु, म अगाडि बढ्छु र व्यवहारिकको लागि चाहिँ म बेसहाराको लागि चाहिँ सहारा दिने एउटा व्यक्तित्व बन्छु भनेर एउटा मानव रूपी भगवानको रूपमा तपाईँ पनि यहाँ उपस्थिति हुनुभएको रहेछ। मलाई धेरै खुसी लाग्यो। यस संस्थामा जोडिएको हुनाले म खुसी छु। तपाईँलाई परेको ठाउँमा हाम्रो नेपाल तान्त्रिक झाँक्री सङ्घ सधैँभरि तपाईँको साथमा रहेको प्रतिबद्धता पनि जाहेर गर्छु। जस्तै हो। र विनयजन बस्नेतलाई कुनै अप्ठ्यारो आपद विपद आउँदाखेरि प्रकाश भुजेल साथमा रहेको जानकारी र मलाई आपद विपद आएको बेलामा मेरो कवच र मलाई माया गर्ने पहिलो कसैले मलाई गलत सूचना गरे भने पहिला मेरो पक्षमा बोल्ने अरू कोही समाजसेवी निक्लिँदैनन्।
ल यहाँ हाम्रो संरक्षकले ल। कुर्सी थियो नि पछाडि।
त्यो निक्लिन्छन् एक विनयजन बस्नेत र पूजा बस्नेत मात्र हुन्। मलाई चिन्नेले चिन्छन्, नचिन्नेले चिन्दैनन्, अगमगेर बस्छन्। कोही जब विनयजन बस्नेतज्यू बोलिसकेपछि अनि मात्र बोल्न थाल्छन्, अनि ए हो र भन्न थाल्छन्। भनेपछि उहाँहरूलाई अलिक पछाडि पारेकै हो। यो राष्ट्रले पनि नचिनेको, यो देशको सरकारले पनि नचिनेको। मैले अवार्ड यदि कसैले दिन्छन् भने अवार्ड चाहिँ कसलाई दिनुपर्छ भन्दा विनयजन बस्नेतलाई दिनुपर्छ है, सरकारलाई भनेको छु। तर अवार्ड त या त सरकारले पैसामा बेचिदिन्छन्, अनि के काम लाग्छ? या त अवार्ड त गवारले पाउँछ, या त राम्रोले पाउँदै पाउँदैन। त्यो समाजमा बिग्रिएका र समाजलाई भड्काउने मान्छेले अवार्ड पाएको हुन्छ। जतिजनाले अवार्ड पाउँछ नि, अवार्ड पाउनुभन्दा पहिला नै थाहा हुन्छ कि फलानाले अवार्ड पाउँछ भनेर। अहिले त कार्यक्रम पनि अवार्ड पहिला पैसा दिएपछि अवार्ड पाइन्छ यहाँ त। त्यत्तिकै तपाईँलाई कसैले पनि अवार्ड दिँदैन। यो कुरा सबैलाई जानकारी यथावत रहोस्। अवार्ड पाउनु ठुलो कुरा होइन, यहाँ अवार्ड पाउने गवारले पाउने हो। अब आउने सरकारबाट पाउने अवार्ड चाहिँ विनयजन बस्नेत र पूजा बस्नेतलाई दिउँ होइन, किनकि ठाउँ ठाउँ गाउँ गाउँको लास बेवारिसे लास जलाएर हिँड्नुहुन्छ, डुङ डुङ गनाएको हुन्छ, हातमा समाउँदा हातै निक्लिने, टाउकोमा समाउँदा टाउकै निक्लिने, किरै किरा परेको लास। मेरो बाबा, म त भनौँ न त्यो लास हेऱ्यो भने म कति दिनसम्म खानै खान सक्दिनँ क्या। लगभग एकै दिनमा 35वटा लास जलाउन परेको थियो क्या हामीले। अनि त्यतिखेर विनयजन बस्नेतज्यूले त्यो लास कहाँबाट ल्याउनु भयो त्यो मलाई थाहा छैन, तर 35वटा लास ट्र्याक्टरमा हालेर ल्याउनु भएको थियो, प्याक गरेर भुइँमा ल्याएर राख्दाखेरि त्यो पशुपतिको पर आँगन पुरै गनाएको थियो क्या। तर त्यो लासमाथि सुतेर विनयजन बस्नेत मात्र नभई सानो बच्चा पिपुला तपाईँहरूले देख्नु नै भएको छ। अब मन्त्रीको लास जलाउनको लागि सलामी 21 तोपको सलामी पड्काउँछन् खुट्टा पड्काएर, तर त्यो बेवारिस लासलाई सलामी त छोडिदिनुहोस्, मलामे पनि जान्न। भर्खर 2 वर्षको 1 वर्षको बच्ची गएर घुमिरहेको हुन्छ धुप बालेर। लाजै मर्दो कुरा छ यो सरकारलाई पनि, देख्नेलाई पनि, कोही पनि सहयोग गर्नुपर्छ भन्ने मानवता सबै हराएको छ। पक्कै नै यो भिडियोले केही जानकारी जानेछ र विनयजन बस्नेतको मात्र होइन, यो नेपाल यो सबैको हो, सबैले गरौँ न। यो फुलबारी, सादा फुलबारी फुल अनेक थरीको फुल छ, रोपाउन। यहाँ त मुख पड्काउने काम नपड्काउने, काम गरेको ठाउँमा पनि भाँजो हाल्ने, यस्ता काम कार्यहरू कसैले नगरौँ। आज यहाँनिर अफिस खोलेको रहेछ व्यवहारिक व्यवस्थापनको, मलाई धेरै खुसी लाग्यो। यहाँ आउने बेलामा पनि हाम्रो पनि यहाँ शाखा रहेछ है भन्ने एउटा मलाई पनि होइन यहाँनिर मनमा लाग्ने हो। यो बाटो घाटो हिँड्दा वरपर आएको बेलामा चाहिँ मबाट पनि केही सहयोग गर्ने मलाई पनि एउटा अवसर दिनु होला। म पनि केही सहयोग गर्न चाहन्छु र मैले त गर्दै आएको छु। व्यवहारिक व्यवस्थापनको लागि, लास जलाउनको लागि होइन मैले विभिन्न ठाउँहरूमा सहयोग गरेकै छु र अझै गर्नेछु भन्दै म प्रकाश भुजेल। अहिले चाहिँ म यहीँ गैँडाकोट नगरपालिका वडा नम्बर 1 मा त्यहाँनिरको भवन, के भवन थियो त्यो नाम, भण्डारी समाज भवन, लगभग 6 करोड लगानीमा बनेको भवन चाहिँ सिँगै भवनमा चाहिँ तपाईँ कार्यक्रम गर्नु भनेर त्यहाँको अध्यक्ष उपाध्यक्ष सबैले दिनुभएको छ। र 2 नम्बरमा पहिला आमा समूहहरूले दिनुभएको थियो भने हामी पनि चाँडै नै तपाईँहरूकै नजिक आउने प्रतिबद्धता गर्दै यही ठाउँमा तराई भेगको लागि चाहिँ एउटा पक्कै नै नेपाल तान्त्रिक झाँक्री सङ्घको पनि आवश्यकता रहेको कारणले गर्दाखेरि तपाईँहरूकै नजिक आएर तपाईँहरूसँग समन्वय गरेर तपाईँहरूसँगै अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्दै म प्रकाश भुजेल धेरै भाषण ठोक्दिनँ नेताले जस्तो, अहिले लामै भयो जस्तो लाग्छ। हाम्रा गण्डकी प्रदेशका प्रमुख हुनुहुन्छ यता मेरो दाइ राजु दाई हुनुहुन्छ, नेपाल तान्त्रिक झाँक्री सङ्घको व्यवस्थापनको अध्यक्ष पनि हुनुहुन्छ र उहाँले पनि राम्रो काम कार्य गर्दै आउनु भएको छ। बुटोलमा जोड्ने कार्यक्रम हुँदैछ, हामी हर्क साम्पाङको गाउँमा पनि जानेछौँ। त्यहाँ पारुङ हाङ के हो बनाउनको लागि 1 लाख रुपियाँ सहयोग गरेका थिएँ। अब मिडियामा बोलिदिएको छु, पैसा चाहिँ दिएको छैन, लर दिनुपर्ने छ, फेरि भोलि त्यहीँबाट विवाद आउन सक्छ झाँक्रीको भन्दै चाँडै नै सेवा गर्ने अवसर साथ दिनको लागि अनुरोध गर्दै नमस्कार, जय शम्भु।
अविस्मरणीय र साँच्चीकै एउटा सौहार्दपूर्ण भेटघाट पनि भयो र हाम्रो नवलपुर शाखा व्यावहारिक लास व्यवस्थापन तथा पुनर्जीवन केन्द्र एक्सन फर सोसल चेन्जको यो नवलपुर शाखा जसरी चाहिँ नि आज 27 28 28 29 दिनै भइसक्यो, रेगुलर रूपमा नियमित रूपमा खाना पनि सडकका पेसाहरूले खाना पाइरहेका छन् र शाखाले गर्नुपर्ने कामहरू पनि आफ्नो तरिकाले बिस्तारै अगाडि बढाउँदैछ र यो कार्यलाई हौसला दिनको लागि आदरणीय धर्मगुरु प्रकाश भुजेल यहाँसम्म आएर हामीलाई र हाम्रो शाखाका सम्पूर्ण सदस्यहरूलाई असाध्यै एउटा जुन हौसला दिनुभयो, यो मेरो लागि पनि असाध्यै ठुलो गर्वको कुरा हो र शानको कुरा हो, हाम्रो संस्थाको शानको कुरा हो, मानको कुरा हो। र हाम्रो गण्डकी प्रदेशको दाई हुनुहुन्छ, हाम्रो बाबुराम दाई, हाम्रो घरबेटी दाई यहीँ हुनुहुन्छ होइन, उहाँ असाध्यै राम्रो समाजसेवी। हाम्रो चाहिँ गोविन्द दाई, अघि नै बाबुराम दाई आएर भर्खर जानुभयो, हाम्रो नवलपुर जिल्ला शाखाका के अरे नवलपुर जिल्ला शाखाको सहयोगी अनि जिल्ला समन्वय समितिको अध्यक्ष।
बाबु यता यता यता।